महिला नेत्रीहरूले यति राम्रोसँग नेतृत्व गरेको देख्दा अत्यन्तै प्रभावित भएको छु। र साँच्चीकै भन्दाखेरि यस संस्थाका, यस समुदायका बढी चाहिँ नि पुरुष पनि महिला पनि हरेक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले सचेत भएको देख्छु म। अत्यन्तै एउटा अनुकरणीय महिलाहरू अत्यन्तै चाहिँ इनर्जेटिक, सक्रिय रूपमा घेदुङमा होस् या विभिन्न गतिविधिमा यहाँहरू चाहिँ अत्यन्तै सक्रियतापूर्वक यहाँहरू चाहिँ नि क्रियाशील रहेको म देख्छु। र यो संस्थालाई पनि अहिले हाम्रो विष्णुजी र पवित्रजीको चाहिँ जोडीले जुन संस्था हाँकेको यो व्यवस्थित ढङ्गले सुसञ्चालन भएको देख्दाखेरि अत्यन्तै अत्यन्तै प्रभावित भएको छु। यो साँच्चीकै अरूहरूले पनि सिक्नुपर्छ र स्वाभाविक रूपमा हाम्रो आदिवासी जनजातिहरूको एउटा विशेषता पनि हो, हामी मातृसत्तात्मक हौँ परापूर्वकालदेखि नै। त्यसकारणले महिलाहरूको विशेष स्थान र महिलाहरूको विशेष खालको एउटा भूमिका चाहे परिवारमा होस् चाहे समाजमा होस् त्यो हुने गर्दछ र त्यसलाई चाहिँ कायम गर्न सक्यो भने अझ चाहिँ राम्रो हुन्छ। निकट भविष्यमा हाम्रो समाज अझै व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ, सुसंस्कृत हुन्छ भन्ने मलाई लाग्छ। र यो संस्थाले आफ्नो स्थापना कालदेखि यस पोखराको 13 नम्बर वडामा रहेर धेरै महत्त्वपूर्ण कामहरू, धेरै महत्त्वपूर्ण कालखण्डहरू गुजारेर आउनुभएको हामी देख्छौँ। यहाँका भित्ताहरूका चाहिँ साइनबोर्डहरू, नेम प्लेटहरूबाट हामी देख्छौँ। त्यसकारणले यहाँहरूले विभिन्न प्रतिकूल परिस्थितिहरूमा पनि विभिन्न चाहिँ समस्याहरूसँग झेल्दै यो संस्थालाई अहिले यो स्थानसम्म ल्याइ पुर्याउनु हुने सबै अग्रजहरूलाई म सम्मान गर्न चाहन्छु। र यहाँहरूको यो सक्रियता, यो सङ्गठन, यो एकताले अबका चाहिँ सन्ततिलाई हामीले एउटा साँच्चीकै एउटा दिशानिर्देश गर्नेछौँ। र अहिले हामी समग्र नेपाली समाज कस्तो छ भन्दाखेरि गाउँबाट सहर केन्द्रित भएको स्थिति छ र सहर विभिन्न अवसरको खोजीमा सहर हुँदै विभिन्न ठाउँहरूमा जाने र आफ्नो थात थलोहरू छोडेको स्थिति छ। र हामी नयाँ ठाउँमा नयाँ समाज गठन गरेर अगाडि बढिरहेको चाहिँ हामी देख्छौँ। र हाम्रो स्वभाव, हाम्रो शैली, हाम्रो संस्कार संस्कृति सबै हिसाबले चाहिँ नि एक खालको चाहिँ नि एउटा नयाँ ठाउँमा नयाँ ढङ्गले हामीले त्यसलाई चाहिँ नि सञ्चालन गर्ने या त्यसलाई चाहिँ नि धान्दै जाने, परम्परा धान्दै जाने खालको स्थितिहरू छ। र अहिले विशेष गरी चाहिँ नि हामी आदिवासी जनजातिहरू या चाहिँ नि गुरुङ, तामाङहरू, मगरहरूले अहिले विभिन्न सहरहरूमा चाहिँ नि पोखरा लगायतका विभिन्न सहरहरूमा हाम्रो चाहिँ नि स्वभाव र विशेषता अनुसार एकै ठाउँमा बस्ने र सङ्गठनमा बस्ने, समाजमा बस्ने रमाउने र यसरी चाहिँ समाजहरू घरहरू बनाएर चाहिँ आफूलाई फेरि चाहिँ नि सामाजिक हिसाबले चाहिँ नि अगाडि बढ्ने, आफ्नो जीवनशैलीलाई अगाडि बढाउने कुराहरू सबै ठाउँमा भइरहेको छ। र हाम्रो संस्थाहरू, हाम्रो चाहिँ नि यो समुदायले पनि त्यसलाई कायम गर्दै आउनुभएको छ र अझ व्यवस्थित, हिजोको भन्दा अझ व्यवस्थित ढङ्गले यहाँहरू अगाडि बढ्नुभएको मैले देखेको छु। र अब हामी संस्कारको हिसाबले, सङ्गठनको हिसाबले हामी मजबुत छौँ, तर यो सङ्गठनलाई अलिकति कामयाबी बनाउने, समय अनुकूल चाहिँ नि आफूलाई समय अनुकूल चाहिँ नि हाम्रो जीवनशैलीलाई ढाल्ने र चाहिँ नि कतिपय चाहिँ म गुरुङ समाजहरूमा देख्छु, गुरुङ समाजहरू धेरै छन्, त्यहाँ चाहिँ नि समाज भनेको एउटा राम्रो नराम्रो कार्यहरू गर्ने, त्यो धान्ने र चाहिँ नि नाचगान गर्ने बाहेक अरू अलिकति चाहिँ नि त्योभन्दा, त्यो दायराभन्दा माथि जान सकेको छैन कि भन्ने मलाई लाग्छ। तर चाहिँ नि जहाँसम्म लाग्छ हाम्रो यो संस्थाले चाहिँ नि त्यसको अतिरिक्त पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू समय सापेक्ष यहाँहरूले अवेरनेसका प्रोग्रामहरू, सिप विकासका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि गरेको मैले फेसबुकबाट, मिडियाहरूबाट देख्दै गर्छु। त्यस कारणले हामीले त्यो चाहिँ गर्नुपर्छ। त्यो निकटान्त यो समाज घर त्यत्रो भौतिक संरचना स्थापना गर्ने, तर त्यो संरचनाको राम्रोसँग सदुपयोग गर्न जानेनौँ भने त्यसको अर्थ हुन्न। त्यस कारणले हामीले यो संरचनालाई म्याक्सिमम् चाहिँ नि हाम्रो हितमा हामीले परिचय के अरे त्यसको चाहिँ सदुपयोग गर्ने, सदुपयोग भनेको यो हललाई चाहिँ नि प्रयोग गरेर हामीले चाहिँ अघि नै सिप विकासका तालिमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू, गोष्ठीहरू सञ्चालन गर्ने र विभिन्न विषयहरूमा चाहिँ त्यो गर्न सक्यौँ भने हामी चाहिँ नि अरू सरा चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। अहिले हामी कस्तो स्थितिमा छौँ भने एकदमै चाहिँ नि नेपालको राजनीति हरेक हिसाबले सङ्कटमा छ र अलिकति चाहिँ नि स्वाभाविक रूपमा बढी चाहिँ बेसी यो जनजातिहरू केमा छ भन्दाखेरि विदेशमुखी चाहिँ एउटा मनोविज्ञान छ। यो विदेशमुखी मनोविज्ञानले कहाँसम्म पुर्याएको छ भन्दाखेरि मैले यसो हेर्छु गुरुङ समुदायमा अब आफ्नो थाक थोलो गाउँघर छोडेर पोखरा पोखरा हुँदै काठमाडौँ, अनि अहिले गर्दा गर्दा रोजगारको नाममा चाहिँ नि अब स्वदेशमा बस्नै नचाहने, स्वदेशी व्यवसाय गर्न नजाने, स्वदेशी नोकरीहरू चाहिँ नि काम आँखामै नलाग्ने र चाहिँ नि अब युरोपदेखि लिएर चाहिँ नि अस्ट्रेलियादेखि विभिन्न ठाउँहरूमा जाने परम्परा हिजो पनि थियो। हिजोसम्मको परम्परा के हदसम्म ठिक थियो भन्दाखेरि देशमा रेमिटेन्स भित्र्याउने, त्यहाँ चाहिँ नि एक खालको चाहिँ नि काम गर्न जाने र चाहिँ नेपालमा पैसा भित्र्याउने, त्यो चाहिँ नि राम्रै हो, त्यो चाहिँ सकारात्मक छ, त्यो हदसम्म एकदमै ठिक नै छ। जसले गर्दाखेरि हाम्रो समुदायलाई वैदेशिक रोजगारकै कारणले चाहिँ नि अलिकति आर्थिक रूपमा माथि उठाएको, विकास गरेको हामी देख्छौँ। तर चाहिँ नि पछिल्लो कालमा के छ भन्दाखेरि हामी वैदेशिक रोजगार गर्ने जाने नाममा विदेशमुखी चाहिँ नि यो एउटा चाहिँ नि संस्कारले कहाँसम्म पुर्यायो भन्दाखेरि अब तपाईँको चाहिँ यो युरोपको विभिन्न मुलुकहरूमा, बेलायत लगायत विभिन्न मुलुकहरूमा, अनि उता अमेरिका, क्यानाडा अनि अस्ट्रेलियासम्म चाहिँ जाने चाहिँ नि हाम्रा चाहिँ नि महानुभावहरू चाहिँ नि त्यतैको चाहिँ पिआर लिने गर्दा गर्दा त्यसको त्यतैको चाहिँ नि नागरिकता लिने एप्लाई गर्ने, त्यतै बस्ने, त्यतै रम्ने र चाहिँ भएन भनेर यहाँको परिवारलाई पनि अरू चाहिँ नि वृद्ध बाबाआमालाई पनि उतै तान्ने, अरू भाइ छोरा नि उतै तान्ने, अनि उतैको नागरिकता लिने र अब उतै चाहिँ हाम्रो जाय जन्म उतै उतै पढाउने भाइ छोराछोरी पनि र चाहिँ नि अन्ततः गोत्तो चाहिँ के देख्छु भन्दाखेरि हामीले चाहिँ नि विकासको नाममा हाम्रो थाक थोलो छोडेर गएर अनि चाहिँ नेपालबाटै चाहिँ नि पलायन भएर जाने जो एउटा प्रवृत्ति चाहिँ डरलाग्दो प्रवृत्ति मैले देखेको छु। त्यस कारणले त्यसलाई हामीले अलिकति रोक्न सक्छौँ कि या त्यसलाई पनि एउटा अवेरनेस जगाएर अलि राष्ट्रप्रतिको एउटा माया होइन, एउटा चाहिँ नि आफ्नो जन्मभूमिप्रतिको भावना, किनभने हामी चाहिँ नि एउटा चाहिँ नि उन्नति गर्ने नाममा आर्थिक रूपमा या राम्रो ठाउँमा जाने अवसरको चाहिँ नि छोप्ने नाममा हामी चाहिँ नि नेपाली नागरिकता नै त्यागेर चाहिँ नि विदेशी चाहिँ नि त्यो पिआर लिने जुन चलन छ त्यो अलिकति खतरनाक या चाहिँ भविष्यप्रति प्रश्न गरेको या चाहिँ हामी आफ्नै ठाउँमा चाहिँ नि अधिकारको कुराहरू एक थरी गरिराख्ने अनि भटाभट हाम्रो चाहिँ नि सन्ततिहरू चाहिँ नि उतैको पिआर लिएर हामी चाहिँ नि के भन्छ हाम्रो जनसङ्ख्या घटिरहेको या हाम्रै ठाउँबाट हामी चाहिँ नि हाम्रो चाहिँ नि जनसङ्ख्याहरू चाहिँ नि घटेको, विदेश पलायन भएको त्यो स्थिति छ। त्यस कारणले त्यसलाई पनि हामी अलिकति समाजका अगुवाहरूले अलि अवेरनेस गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने रेमिटेन्स भित्र्याउने शर्तमा चाहिँ छोरालाई पठाउनु, छोरीलाई पठाउनु ठिक छ होइन, भोलि चाहिँ त्यहाँ काम गर्ने र चाहिँ नि नेपाल फर्किने शर्तमा, तर चाहिँ नि नेपाली नागरिकतै चाहिँ त्यागेर उताको डिबी पढ्दाखेरि या चाहिँ उताको चाहिँ पिआर पाउँदाखेरि एउटा उत्सव मनाउने, अब त्यसलाई चाहिँ समाजले पनि त्यस्तै परे चाहिँ नि स्वागत गर्ने, सम्मान गर्ने होइन। नेपालको चाहिँ नि अब यहाँका निजामतीका शिक्षकहरूको चाहिँ नि त्यति चाहिँ नि हामीले हाम्रो नजरमा नपर्ने, अनि त्यही डिबीवाला र चाहिँ पिआरवालालाई चाहिँ नि ठुलो महान ठान्ने यो प्रवृत्ति चाहिँ हामीले चाहिँ त्यसलाई निरुत्साहित गर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ हाम्रो सन्ततिलाई भोलि निकट भविष्यमा नेपालमै नफर्किने या नेपालको भएको सम्पत्ति पनि छ भने भोलि बेचेरै उतै उतै चाहिँ नि बस्ने खालको, नेपालप्रतिको मायै नजाग्ने एउटा अप्रवासी चाहिँ नि नेपाली जस्तो अरू ठाउँमा चाहिँ जाने एउटा खतरनाक चाहिँ नि स्थिति पनि हामीले देखेका छौँ। त्यस कारणले यसलाई पनि अब मुख्यतः राज्यबाटै चाहिँ नि एउटा अवसरहरू यहाँ सृजना भइरहेको छैन। अहिलेको स्थिति के छ भन्दाखेरि छोराछोरी पढायो पढायो, अब चाहिँ नि पढ्ने बित्तिकै चाहिँ नि उच्च शिक्षा चाहिँ नि कसैको पनि यहाँ पढ्ने मनस्थिति नै छैन। कन्सल्टेन्टमा गएर चाहिँ नि फारम भरेर विदेश एप्लाई गर्ने त्यो चलन आएको छ। त्यो चाहिँ नि त्यो किन पनि भएको छ भने यहाँ चाहिँ अवसरहरूको सृजना भएको छैन।
एउटा चाहिँ यो पछिल्लो क्रममा यो कोभिड पछि त अब कोभिडमा पनि त्यति साह्रो चाहिँ निराशाजनक थिएन। मान्छेहरू चाहिँ नि बरु विदेशमा भएकोले नि यहाँको चाहिँ नि यहीँ केही व्यवसाय गर्ने या चाहिँ कोही गाउँ आफ्नो गाउँमा गएर चाहिँ नि एउटा पशुपालन या कृषि फारमहरू खोलेर त्यस्तो खालको उत्साह म चाहिँ गाउँपालिका अध्यक्ष हुँदाखेरि त्यस्तो देखाएको थिएँ। त्यस्तो केही चाहिँ अलिक उत्साहजनक भविष्य अब केही हुन्छ कि जस्तो लागेको थियो। यो पछिल्लो क्रममा चाहिँ नि यति डरलाग्दो आर्थिक मन्दी छाएको छ, कुनै विकल्पै छैन। तपाईँ हामी चाहिँ नि आदर्शवादी खोक्रो आदर्श कुरो गरेर के गर्ने, आफ्नै छोराछोरी अब चाहिँ नि पढाइसक्यो, उसलाई चाहिँ नि यहाँ कुन व्यवसायमा लगानी गर्ने, ऋण काटेर लगानी गर्ने चाहिँ नि ठाउँ पनि छैन क्या, डुब्छ, चल्दै चल्दैन। अनि चाहिँ बाध्य भएर विदेश जानुपर्ने एउटा बाध्यतात्मक चाहिँ सिर्जना अहिलेको यो चाहिँ राज्यको चाहिँ नि यो के भन्छ, यो राज्यले त्यतातिर ध्यान नदिएको वा त्यो गर्न नसकेको के कारणले हो, अत्यन्तै नै खतरनाक चाहिँ नि स्थिति चाहिँ तपाईँको हेर्नुहोस् त। यो गौडामुखदेखि 2-4 वर्ष अगाडि चाहिँ यो पहिला पहिला पछि विकास भएको यो गौडामुखदेखि चाहिँ नि हरेक सटर भद्रकालीको मुखदेखि माथिसम्म गाउँमा सबै सटरहरू चाहिँ चकाचक खाली नभएको स्थिति थियो। अहिले त्यो सटरहरू सबै बन्द छ, भएको सटरहरू पनि सुनसान छ। यहीँको हामीले नजिकैको कुरा गर्दाखेरि अझ चाहिँ तपाईँको लेक साइडहरू न्यु रोड भनेको चाहिँ कस्तो थियो भने आजभन्दा 2-4 वर्ष अगाडि त्यो न्यु रोडको सटर पाउनको लागि दसौँ दसौँ पटकको चाहिँ दलालसँग भनौँ या के भनौँ लिनु पर्थ्यो क्या। त्यो पहिलो चाहिँ सम्झौता एउटाले गर्थ्यो फर्स्ट म्यानले, अनि सेकेन्ड म्यानले अर्कोलाई बेच्यो, अर्कोलाई बेच्यो, घरधनीले पाउने 20,000, उता चाहिँ नि 1.5 लाखसम्म चाहिँ नि सटर चाहिँ ब्ल्याकमा बेच्थ्यो। त्यसरी पनि सटर पाउनु थिएन। अहिले त्यो सबै चाहिँ नि लिलामीमा छ। भनेपछि अहिले एकदमै चाहिँ राज्यको व्यवस्था पनि राम्रो छैन। त्यस कारणले हामी अलि राजनीतिक हिसाबले पनि यो चाहिँ राज्य व्यवस्था चाहिँ ठिक नभएर हो कि राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति यस्तो छ भने अब चाइना र चाहिँ इन्डिया नजिकैको देशहरूले आर्थिक रूपमा फड्को मारिरहेको स्थिति छ। हामी नेपालमा चाहिँ अलिकति निराशाजनक स्थिति छ। अब त्यसलाई चाहिँ अलिकति सबै समाजका अगुवाहरूले चिन्तन मनन गर्ने र चाहिँ नि अगाडि बढाउन राजनीति बिग्रियो भने त्यो सबैले भोग्नुपर्छ। राजनीति सुध्रियो भने त्यसको चाहिँ नि सकारात्मक चाहिँ नि त्यो प्रतिफल सबैले पाइन्छ। र सबभन्दा ठुलो कुरा हाम्रो चाहिँ नि आदिवासी जनजातिहरू र चाहिँ नेपाली समाजलाई यो चाहिँ अहिलेको चाहिँ नि नेपालमा रोजगारको अवसरहरूको सिर्जना नभएको कारणले हाम्रो समाज अत्यन्तै खण्डित भएको, अत्यन्तै चाहिँ नि तपाईँको चाहिँ तहस नहस भएको, या चाहिँ तपाईँको हाम्रो मनोविज्ञानहरू अब चाहिँ परिवारहरू टुक्रिएको होइन, अब दिनदिनै चाहिँ नि यो सुसाइडको केसहरू आइरहेको, हामी डिप्रेसनको चाहिँ बिरामीहरू बढिरहेको यो देख्छौँ। त्यस कारणले अब यो चाहिँ सुधार्नको लागि पनि अलिकति चाहिँ हामीले समाजले यस्ता चाहिँ यो चाहिँ भवनहरू यो सङ्गठन मार्फत हामीले चाहिँ अलिकति अवेरनेसको प्रोग्रामहरू या चाहिँ सचेतनको कामहरू पनि गर्न सकोस्, मेरो शुभकामना छ। थोरै मात्रै यहाँहरूसँग चाहिँ सहकार्य गर्ने अवसर पाएँ, यहाँहरूको कारणले नै म चाहिँ नि यो के अरे अहिले प्रदेश सभाको सांसद भएँ। थोरै महिना भए पनि चाहिँ एउटा चाहिँ नि क्याबिनेटमा जाने अवसर पाएँ। यो सबै यहाँहरूको then छ, यसमा यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष यहाँहरूको चाहिँ नि योगदान छ। त्यस कारणले स्वाभाविक रूपमा मेरो दायित्व हो, मैले सकेको त्यहाँ चाहिँ राज्यको पैसा, राज्यको ढिकुढिको बजेटलाई यस्तै यस्तै चाहिँ नि ठाउँहरूमा ल्याउने मेरो दायित्व हो। मैले मेरो घरको मेरो खल्तीको ल्याउने होइन। त्यस कारणले म सकेको फेरि पनि यहाँहरूको साथमा छु। के के गर्नुपर्छ, कहाँनिर के गर्नुपर्छ, मेरो चाहिँ त्यहाँको हैसियतले भ्याएसम्म, त्यहाँको स्रोत साधनले चाहिँ पाएसम्मको चाहिँ काम फेरि पनि यहाँहरूसँग जोडिएर गर्ने नै छौँ, सहकार्य गर्ने नै छौँ भन्दै यहाँहरू सम्पूर्णलाई पुनः धेरै धेरै धन्यवाद सहित यहाँहरूको यो वार्षिक उत्सव भव्य सभ्यपूर्वक सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला।